तेल पेल्न जान चाहिँ खरै।
ए हँस यिनीहरू खाला खरो भएछ, मन ताप त तेल पेल्न जानेछु।
खाने होइन भात।
अहिले खाला।
अहिले खाने तेल पेल्न जानेछु, मन खरै छ। तातो तातो झोल त्यही बियो त ठिक्क भएछ मासु।
थोकै कमै पाएको छ।
पडापड भुटिया अगाडि यो टमाटर भइहाल्यो नि जिलो।
अहिलेको मान्छे मासु पकाउँदैनन्।
यो ओखर घाममा सुकाउने नि पाउँदैन यहाँ चाहिँ।
सबै
दामी भएन।
खटिएपछि बिग्रिने हो नि, फेरि आइहाल्छ
यसो केही हुँदैन, घाममा पर्ने
केही हुँदैन, आफ्नो सोझियो नि।
त्यो हुकिए नहुकिए बाजै थाहा भयो। खडाङ खडाङ गरेको थियो, त्यो प्योर भयो। टटीको जिन्दगी र बुढाबुढीको जिन्दगी एकै हो।
मन त तलीबाट हाले आसनाडा
त्यही हाल्दैन।
भातै त्यस्तरी माथिको हाल्ने रहेछ र बिझ्याउँदो छ भात हारो हारो।
यो बुढेसकाल जिउ दुख्ने, अर्को हुने, खाना खाइ नलाग्ने, भोको टेकी नहुने, गाह्रो जिन्दगी बुढेसकालै रहेछ।
त्यो त बुढेसकाल, बाल्यकाल राम्रो खपुदे
बुढेस काल भनेको एकदम काल हुने।
सबभन्दा जवानी काल राम्रो हो, बाल्यकालभन्दा पनि अझै जवानी काल राम्रो हो, एकदम उमेरदार त्यो मजाकै छ।
नाना सुन्जी बाल्यकाल पनि भाउ भन कस्तो गर्दा बच्चा
जवानी काल
वदन कहाँ हो त?
नै छ।
यहीँ छ, यहीँ परबाट क्या बत्तीले देखिनु न।
यही छ। अहिले आँखा देख्दैन। अहिले पेरौँ ढोगन्न गएर के हो, ढोगन्न आएर मेरो आएर यही गरी हेरेँ देखिनँ थोलो।
कोपेरम तल्लारा बेलुवा येल्लो खाइलियो न अझ हुच्याएर अब छल बोलाउन खोज्छ निसेले तिन भयो।
बाटी टच्चु लगाइकन खान्छु म भात। क्या त झिगा रिग्दा
हमारो झिगा त कोही कोही छन्, काहीँ हुँदैन त्यसले त।
यो भात कुलो सफा भइहाल्छ,
बाख्रा खाक्रा अरूभन्दा भेडो ठिक हो, भेडा मासु मिठो हुन्छ।
झोल भात भयो नि।
भात कुलो सफा भइहाल्छ।
भयो झुल खेलिरहेछ।
खाना पकाउँदैन गर्ने खाइले
राम्रोसँग मासु पकायो
मैले त भौती अझ र्याली जाला खोज्छ, यो हाट भएन नि फिड्का मात्रै। भोजिन पान राखिदियो।
हुन्छ।
तल्ती स्याउका रुखा भियाबाट स्याउ पनि टडिक्या जहाँ कहाँ आउँदै ती खाने गर्दा टटीको जात काहीँ पाउँदैन नि।
उद्धार भयो क्या पति के हुने।
स्याउ हकी गरे अहिले, अब स्याउ खानु धौ भयो क्या। अब अस्ति फलाफल भयो, अब स्याउ घर घर उ गरिले स्याउ भइहाल्यो, अन्त बेचिले अझै 10-12 पुग्न 10-12 दिन मनाउन पाउने यो घरबाट पाउँछ।
5-6 दिन हकिल्ले खान्थ्यो टटी त्यो स्याउ नटिप्यापछि।
पछि त
खासम झोला हालिदिउँ है क्या।
हुन्छ।
टटी भई बुढा बुढा पनि लट्काइला टटी क्या भन्नु जुन मिठो मान्न पाकिया चाहिँ मान्न।
झोल सपारी खाऊ हालिदिउँ है क्या, चम्चन खाऊ, मुईको भेडा झोल सफा हुन्छ।
छ छ छ छ
अगन्जी
खाऊ खाऊ झोल मजाले खाऊ।
भइगयो अहिले भइजाला हो। भयो भयो।
मासु पनि सफा गरी खाऊ, चल्चन पेउ झोल, भेडा झोल गतिलो हुन्छ। मासु खानुभन्दा झोल मिठो रे, स्वादिलो झोल।
भेडा झोल मिठो। तल खाना पनि पकाएको छन् कि अगाडि नपकाउने हो?
नि आमा हाम्रो खाने भने यहाँ।
बिलुवा तल लिएर आएको त्यही मासु होला यो।
भेडा हो र बाम्नो
नारायण बेलुवा खायो भनेपछि बेलुवा तेरार खान्, अहिले मेरार खाने झोल क्यान्दैछ भनेर ठिकै।
मासु चच्च चबाएर खायो, मासु खायो कि भात खानेलाई ठुसुक्क भए मरिगयो। अनि झोल चनक्क पिएँ, भात त्यसै अहिले कुकुराले खाए।
पटपट भुट्या मात्रै लागि नै त भयो।
एक ज्याको पनि तेल आइहाल्छ त्यहाँ। करेला त टन्न छन् अहिले आफ्नो होइन?
ज्याको करेला पोर्छिया अहिले नाइ रे, अहिले त त्यो पाके नै, पाकेपछि हुन्छ।
करेला छ नि त झाल पाकिँदैन नि तपाईँले।
भर्खर त लाग्दा कहिले पाक्ने, अगुन लागेपछि पाकेपछि करेला कद्दुका बियाँ जेकै त तेल हुन्छ। तेल हुने के तोड्या हुने, तिलखुरो हुने, भाँडो आरु ओखर
यो सबैको तेल गरिन पनि अझ किन्नै पर्छ।
खाँदा त भयो। नेत्य अस्ति 12 पोका ल्यायौँ, अरू छिया करेला पोका पेटी तादी किनियो, तादी एक पेटी किनियो। कति खान्छ कति यो ढिटेल यो आरु छाङ्गिसक्नु।